नमस्कार। आज आषाढ शुक्ल पूर्णिमा।
हो, गुरु पूर्णिमा अनि व्यास जयन्ती पनि।
आज हामी यही दिनको महत्त्वबारे अलिक गहिरिएर कुरा गरौँ न। हामीसँग केही सामग्री छ, गुरु पूर्णिमा र व्यास जयन्ती शीर्षकको लेखबाट लिएको।
ए, राम्रो भयो। खासमा यो दिनको अर्थ धेरै छ।
हो नि, हाम्रो उद्देश्य पनि त्यही हो, मतलब गुरुप्रतिको सम्मान किन अनि व्यास जयन्तीको के सम्बन्ध छ यो बुझ्ने।
एकदम। सुरु गरौँ गुरु पूर्णिमाबाटै। यो त खासमा ज्ञान दिने गुरुहरूप्रति आभार व्यक्त गर्ने दिन हो।
हो, तर गुरु भनेको ठ्याक्कै को त? कहिलेकाहीँ अलि साँघुरो अर्थ लाग्छ नि।
त्यही त। स्रोतले पनि भन्छ यो अवधारणा फराकिलो छ। हाम्रा सनातन बौद्ध परम्परामा मात्रै होइन।
कहाँ कहाँ त?
मदरसाका मौलवी, चर्चका पादरी अनि हाम्रा स्कुलका शिक्षकहरू, जसले जीवनमा पहिलो विवेक, पहिलो चेतना जगाउँछन् नि, उनीहरू सबै गुरु हुन्।
कस्तो राम्रो कुरा। मतलब जसले सिकाउँछ उही गुरु। त्यो संस्कृत श्लोक पनि त छ नि, गुरु ब्रह्मा गुरु विष्णु।
गुरु देवो महेश्वरः, गुरु साक्षात् परब्रह्म, तस्मै श्रीगुरवे नमः।
हो, कति ठूलो स्थान दिएको है गुरुलाई, साक्षात् परब्रह्म नै मानेको।
एकदम। तर अब अहिलेको जमानामा हेरौँ न, ज्ञान त गुगलमा छ, युट्युबमा छ, जतासुकै पाइएला जस्तो।
हो त नि।
यस्तो बेला गुरुको महत्व उस्तै छ त? स्रोतले भन्छ छ, किनभने सूचना पाउनु एउटा कुरा हो, ज्ञान र विवेक पाउनु अर्कै।
ठिक भन्नुभयो, सूचना र ज्ञानको फरक।
हो, प्रविधिले सूचना त दियो, तर सही मार्गदर्शन, ज्ञानको सार बुझाउने भूमिका त गुरु तत्त्वकै हो नि, त्यो झन बढेको छ।
भनेपछि त्यो एकलव्यको जस्तो औँला काट्ने गुरुदक्षिणा नचाहिएला?
त्यो त नचाहिएला, तर ज्ञान जहाँबाट पाए पनि त्यो स्रोतप्रतिको आदरभाव त्यो चाहिँ रहिरहन्छ।
यही आदरभावसँग पूर्णिमा व्रत पनि जोडिन्छ होला, होइन?
अवश्य। आषाढ शुक्ल पूर्णिमा चन्द्रमा पूरा चम्किलो हुन्छ। यो दिन व्रत बस्दा स्वास्थ्य, समृद्धि, शान्ति मिल्छ भन्ने विश्वास छ।
शिव, विष्णु अनि सत्यनारायणको पूजा पनि हुन्छ है?
हो, हुन्छ। अनि यसको एउटा वैज्ञानिक पक्ष पनि छ भनिन्छ नि।
ए, के रहेछ?
पूर्णिमामा पृथ्वीमा गुरुत्वाकर्षणको प्रभाव अलि बढी हुन्छ रे, अनि व्रतले शारीरिक मानसिक शुद्धिकरणमा मद्दत गर्छ, मेटाबोलिजम सुधार्छ भन्ने जस्तो कुरा।
ए, यो त चाखलाग्दो रहेछ। मतलब आस्था मात्रै होइन।
हो, व्रत बस्ने तरिका नि सजिलै छ।
कस्तो छ?
सूर्योदयदेखि चन्द्रोदयसम्म कि निराहार कि फलाहार कि एक छाक मात्र खाएर। मुख्य कुरा आत्मसंयम भयो।
ठिक हो। अब यही दिन पर्ने अर्को महत्त्वपूर्ण जयन्तीमा जाउँ, व्यास जयन्ती।
वेदव्यास अष्टचिरञ्जीवी मध्ये एक। उहाँको योगदान त खै के भन्ने अथाह छ।
महाभारतका रचयिता मात्रै होइन नि उहाँ?
होइन, रचयिता पनि, पात्र पनि, अनि वेदलाई व्यवस्थित गर्ने श्रीमद् भागवत, 18 पुराण सबैका सर्जक।
उहाँको जन्मको कथा पनि अलि विशेष छ नि, पराशर ऋषि र माझीकी छोरी सत्यवतीबाट।
हो, अनि महाभारतमा भीष्मको सौतेनी भाइ पनि, राजा शान्तनुले सत्यवतीसँग विवाह गरेपछि।
ए हो, कथाभित्रका पात्र पनि हुनुभयो।
हो नि। तर आजको दिन आषाढ शुक्ल पूर्णिमा उहाँको जन्मदिन त हो नै, तर यो दिन उहाँले वेदलाई चार भागमा विभाजन गर्नुभएको दिन पनि मानिन्छ। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद भनेर।
ए, ज्ञानलाई व्यवस्थित गर्नुभएको दिन।
हो, छरिएको ज्ञानलाई सबैले बुझ्ने गरी मिलाउनुभयो। त्यसैले त उहाँलाई गुरुहरूका पनि गुरु भनिन्छ, ज्ञान परम्पराको मूल स्रोत।
कति गहन कुरा। त्यसो भए आजको छलफलबाट के बुझ्यो भने गुरु पूर्णिमा भनेको हामीलाई सिकाउने सबैप्रति कृतज्ञ हुने दिन रहेछ।
हो, चाहे औपचारिक गुरु हुन् वा जीवनका अनुभव।
अनि पूर्णिमा व्रत स्वास्थ्य र मनको शान्तिका लागि, र व्यास जयन्ती चाहिँ ज्ञानका मूल सर्जक वेद व्यासको सम्झना।
एकदम। समय बदलिएला, प्रविधि बदलिएला, तर ज्ञान दिने गुरुतत्वको महत्व, त्यो सम्मान सधैँ रहन्छ हाम्रो संस्कृतिमा।
हो, स्रोतको एउटा लाइनले मलाई छोयो कि जिन्दगीले हरेक मोडमा हामीलाई केही न केही सिकाएरै जान्छ।
निकै गहिरो कुरा।
यसले सोच्न बाध्य बनायो के हामी हरेक अनुभव, हरेक मान्छेलाई गुरु मान्न सक्छौं त?
किन नसक्नु? सिकाइ त जताबाट नि हुन्छ नि।
अनि हामी आफै पनि त जानेर नजानेर अरूका लागि केही न केही सिकाइरहेका हुन्छौँ होला। त्यो पनि त गुरु भूमिका नै भयो कि सधैँ औपचारिक हुनुपर्छ भन्ने छैन सायद।
निकै मनन योग्य विचार हो यो। ज्ञान र सिकाइको यात्रा त अनन्त छ।
हो नि, ज्ञानको यो यात्रा निरन्तर रहोस्।